सम्झनाले सिर्जना सिकाउँदैछ। तिनै सम्झना र सिर्जनाको सङ्गम कार्यक्रम सम्झनाका पल। प्रत्येक साताको शुक्रबार बेलुका 9:15 बजे कार्यक्रम सम्झनाका पल।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रम सम्झनाको पलको बसाइमा। श्रोता, हामी छौँ रात्रिकालीन बसाइको यो न्यानो बसाइमा छौँ र तपाईँ यति बेला युनिक एफएम 94.2 मेगाहर्ज मनको आवाज सुन्ने क्रममा हुनुहुन्छ र कार्यक्रम रहेको छ सम्झनाको पल रहेको छ। आवाजको ध्वनि तरङ्गमा छु म सरिता र प्रविधि कक्षबाट सुमधुर साथ दिँदै हुनुहुन्छ माधवजी हुनुहुन्छ र आज पनि तपाईँका गजलहरू लिएर म उपस्थित भइसकेको छु। यो रात्रि प्रहरमा तपाईँसँग तपाईँको मनको आवाज लिएर तपाईँको मनको मान्छे समक्ष पुर्याउनको निम्ति हाजिर भइसकेको छु। तर म कुरा गर्नेछु तपाईँसँग गजलको बाटो भएर। आउनु श्रोता, कार्यक्रमको सुरुमा राख्न चाहन्छु एउटा साङ्गीतिक आवाज, त्यसपछि बाँकी तपाईँको गजल लिएर आउँछु। सुन्दै गर्नुहोस् सम्झनाको पल।
कल थे मिले फिर क्यों लगे ऐसे, तुमसे मिले अरसा हुआ जैसे। अब तू बता जो पता, तेरे बिना लम्हा लम्हा जिएंगे कैसे। हो तेरी बाहों का घेरा बड़ा महफूज लगे है, बड़ी बेखौफ जगह है ये। इनमें ही रहना चाहे तेरी पनाहें, जब तक है जीना चाहेंगे। ओ तेरे हो के रहेंगे, ओ दिल जिद पे अड़ा है, ओ तेरे हो के रहेंगे, ओ तेरा शौक चढ़ा है, ओ। आँखों में सपनों को रख ले मेरे, इनको ना जग तोड़ दे। फिर मेरी किस्मत को जैसा हो दिल वैसा ही तू मोड़ दे। तू ही तो है हौसला, चाहत का तू है सिला। जीते जी न जी सके कहीं अब जो तू ना मिला। तेरी बाहों का घेरा।
साङ्गीतिक विश्रामपछि फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला सम्झनाको पल सुन्दै हुनुहुन्छ। सम्झनाको पलमा तपाईँले कोर्नुभएका गजलहरू म यहाँ उठाउने गर्दछु र तपाईँसँग गजलबाट कुरा गर्ने गर्दछु। र आज पनि त्यस्तै माया प्रेमले भरिएका अनि माया प्रेममा चोट खाएका र अनेक समस्यामा फँसेका र आफ्नो जिन्दगीदेखि केही दुई चार शब्द बोल्न मन लागेका कुरा जुन गजलबाट हामी कोर्ने गर्छौँ, त्यही गजललाई म उठाउनेछु। आउनु श्रोता, म उठाउन चाहन्छु कार्यक्रमको पहिलो गजल यो समयमा यसरी। छातीभित्र घाउ उस्तै उदास उदास आँखा होलान्, छातीभित्र घाउ उस्तै उदास उदास आँखा होलान्, आधी जस्तै यी सुस्केरा पक्कै मेरो बाका होलान्। बुवाको सपना कुल्ची हिँड्दा थाहा थिएन बुझे आज, बुवाको सपना कुल्ची हिँड्दा थाहा थिएन बुझे आज, भन्नुहुन्थ्यो बाबु भोलि तेरो पनि छोरा होलान्, आधी जस्तै यी सुस्केरा पक्कै मेरो बुवाको होलान्। मेरो झुप्रो जलाइदैमा बदलिन्न मुलुक सरकार, मेरो झुप्रो जलाइदैमा बदलिन्न मुलुक सरकार, उही एक दुई छिमेकीको घर आँगन उज्यालो होलान्, भन्नुहुन्थ्यो बाबु भोलि तेरो पनि छोरा होलान्, आधी जस्तै यी सुस्केरा पक्कै मेरो बुवाको होलान्। आफू हिँड्ने बाटो मैले आफै कोरी हिँडेपछि, आफू हिँड्ने बाटो मैले आफै कोरी हिँडेपछि, मेरो बदनाम गर्दै हिँड्ने तिनै कथित देउता होलान्, उही एक दुई छिमेकीका घर आँगन उज्यालो होलान्, भन्नुहुन्थ्यो बाबु भोलि तेरो पनि छोरा होलान्, आधी जस्तै यी सुस्केरा पक्कै मेरो बुवाको होलान्। धज्जी काट्नु पहिले नै सोच्ने गर्थे ए गरिबी, धज्जी काट्नु पहिले नै सोच्ने गर्थे ए गरिबी, यिनका कोही रानी होलान्, यी कसैका राजा होलान्, मेरो बदनाम गर्दै हिँड्ने तिनै कथित देउता होलान्, उही एक दुई छिमेकीका घर आँगन उज्यालो होलान्, भन्नुहुन्थ्यो बाबु भोलि तेरो पनि छोरा होलान्, आधी जस्तै यी सुस्केरा पक्कै मेरो बुवाको होलान्। अनन्त लम्साल नुवाकोटको मित्रको गजल लिएको थिएँ यो समयमा। निकै राम्रो गजल लेख्नु भएको थियो र वास्तविक यथार्थ समय परिवर्तन छ अनि मानिसको जीवन परिवर्तन छ, अनि यति मात्र होइन मानिसको सोच साथसाथै मानिसको शरीर पनि परिवर्तन छ भन्ने कुरा उहाँले यो गजलमा पोख्नु भएको छ। अनि उहाँले गरिबीलाई चाहिँ, आफ्नो गरिबीलाई चाहिँ उहाँले एकदमै गजलमा उतार्नु भएको छ र भन्नुभएको छ यिनका कोही रानी होलान्, कसैका राजा होलान्, अनि मेरो बदनाम गर्दै हिँड्ने तिनै कथित देउता होलान् भनेर उहाँले चाहिँ तीखो वचन उहाँले बोल्न खोजिरहनु भएको छ, या भनौँ उहाँले वास्तविक यथार्थ कुरा अनि गजलबाट घुमाएर उहाँले भन्न खोज्नु भएको छ। अनि यस्तै हुन्छ, अनि कसैको घरमा उज्यालो त कसैको घरमा अँध्यारो। अनि जब देशमा चाहिँ यस्तै परिस्थिति हुन्छ अनि बदलिन्न मुलुक सरकार जब यस्तै हुने गर्छ, झुप्रोमा बत्ती बल्दैन अनि घर आँगन उज्यालो हुने छिमेकी पनि एक दुईवटा होलान् भनेर उहाँले चाहिँ एउटा निकै नै वास्तविक यथार्थ कुरा गर्नुभएको छ। अनन्त लम्सालको यो गजलपछि आउनु श्रोता फेरि अर्को गजल लिन चाहन्छु। सबिन एकतारे हुनुहुन्छ, यो समय लिन चाहन्छु उहाँको गजल यसरी। एकै डाली काँडा र फुल कसरी बनाउँछ, एकै डाली काँडा र फुल कसरी बनाउँछ, भगवानले बनाउँदा मनपरी बनाउँछ। जिन्दगीले दिएको र नपुगेको के नै छ र, जिन्दगीले दिएको र नपुगेको के नै छ र, यो मनले चाहना पो धेरै थरी बनाउँछ, भगवानले बनाउँदा मनपरी बनाउँछ। जुन तारा सजिएको आकाश छ कति शीतल, जुन तारा सजिएको आकाश छ कति शीतल, उज्यालोमा त्यो आकाशले आगो सरी बनाउँछ, यो मनले चाहना पो धेरै थरी बनाउँछ, भगवानले बनाउँदा मन परी बनाउँछ।
नदी सरी दुई जीवन पहाड मैदान नाग्दै बग्छ, नदी सरी दुई जीवन पहाड मैदान नाग्दै बग्छ, जहाँ निर मिलन हुन्छ त्यही भुमरी बनाउँछ, उज्यालोमा नै त्यही आकाशले आगो सरी बनाउँछ, यो मनले चाहना पो धेरै थरी बनाउँछ, भगवानले बनाउँदा मनपरी बनाउँछ। आँसुमा त बिलाउँछ विरहको मिठो धुन, आँसुमा त बिलाउँछ विरहको मिठो धुन, गजलले त एक तारे अजम्बरी बनाउँछ, जहाँ निर मिलन हुन्छ त्यही भुमरी बनाउँछ, उज्यालोमा त्यही आकाशले आगो सरी बनाउँछ, यो मनले चाहना पो धेरै थरी बनाउँछ, भगवानले बनाउँदा मन परी बनाउँछ। सबिन एकतारे हुनुहुन्छ, निकै राम्रो गजल लेख्नु भएको छ। उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर गुनासो गर्ने गजल कोर्नु भएको छ। र अनि जीवनमा यस्तै हुने गर्छ, जब मनले चाहेको धेरै थरी हुन्छ अनि मनले सोचेको धेरै कुरा हुन्छ, यो कुराहरू कसरी आए त भनेर अनि त्यो मनमै प्रश्न उब्जिन्छ। अनि त्यही प्रश्नलाई उहाँले लेख्नु भएको छ, भगवान्ले यसरी मनपरी बनाए कि भनेर उहाँले चाहिँ भगवान्लाई पनि एउटा दोष पात्र बनाउनु भयो जस्तो मलाई लाग्यो है। अनि त्यस्तै गरेर उहाँले चाहिँ अनि हरेक कुरालाई राम्रो र त्यस कुरालाई फेरि थोरै त्यसको लागि केही सुझाव जस्तो केही आफूमा मनमा लागेको केही त्यस्तो नपुगेको चित्त नबुझेको कुरा जस्तो उहाँले गर्नुभएको छ। अनि गजल न हो, जब मनमा अनेकौँ कुरा मनमा आउँछ, विचारमा आउँछ, अनि त्यही विचार मनमा भएका कुराहरू गजल मार्फत हामी बोल्ने गर्दछौँ। यस्तै लेख्नु भएको छ। अनि अन्त्यमा लेख्नु भएको छ, गजलले त एक तारे अजम्बरी बनाउँछ भनेर। हुन पनि हो, उहाँले जसरी आफ्नो नाम सबिन एकतारे राख्नु भएको छ, उहाँलाई चाहिँ आज गजलले एकतारे बनाएको विषयमा पनि लेख्नु भएको छ। अनि सबिन एकतारेको गजलपछि आउनु श्रोता एउटा साङ्गीतिक विश्राम लिन चाहन्छु। त्यसपछि सम्झनाको पलको विषयमा म यहाँको गजल उठाउने नै छु। राख्न चाहन्छु एउटा साङ्गीतिक आवाज।
धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ।